दर्शक महानुभावहरू, आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत 5 नम्बर प्रदेश स्तरीय महिला भलिबल छनौट प्रतियोगिताको आज चौथो दिन अथवा अन्तिम दिन आजको पहिलो खेल दोस्रो सेमिफाइनल रूपन्देही भर्सेस दाङको बीचमा हुन गइरहेको छ। उक्त खेल खेलाउनका लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री अनन्त श्रेष्ठ। त्यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री देवका। त्यसै गरी स्कोररमा हुनुहुन्छ रामबहादुर थापा, असिस्टेन्ट स्कोररमा हुनुहुन्छ ललित राणा। त्यसै गरी लाइन जजमा हुनुहुन्छ रमेश जीएम र सुरेन थापा मगर। त्यसै गरी अब यहाँ अरू अन्य टेक्निकल टिममा हुनुहुन्छ राष्ट्रिय रेफ्री बुद्धि बस्याल, राष्ट्रिय रेफ्री महेश चन्द, राष्ट्रिय रेफ्री म स्वयं छु भने ललित राणा हुनुहुन्छ। त्यसै गरी निमबहादुर खासु पनि यहाँ हामी बसिरहेका छौँ। त्यसै गरी कोर्ट एमा रहेको छ दाङ जिल्ला। दाङ जिल्लाका खेलाडीहरू हुनुहुन्छ jersey number 1 Bhavana Dangi, jersey number 3 Radha Budhathoki, jersey number 7 Muna Nepali, jersey number 8 Anjana Budhathoki, jersey number 9 Sharmila Nepali team captain, jersey number 11 Bhumisara Batha, jersey number 12 Monika Bista libero. त्यसै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ भीम डाँगी। त्यसै गरी कोर्ट बीमा रहेको छ रूपन्देही जिल्ला। रूपन्देही जिल्लाका खेलाडीहरू हुनुहुन्छ jersey number 1 Saraswati Kattel, jersey number 2 Nirmala Saru, jersey number 3 Samiksha Dahal, jersey number 5 Punam Chand team captain, jersey number 7 Susmita Chhetri, jersey number 9 Bina Thapa, jersey number 6 Emkali Kunwar libero. त्यसै गरी टिम प्रशिक्षकमा हुनुहुन्छ अर्जुन घिमिरे। धन्यवाद। पहिलो सर्भिस दाङ जिल्लातर्फ रहेको छ। दाङ जिल्लाबाट सर्भिस प्रहार भएको छ। राम्रो प्लेसमेन्ट दाङ जिल्लाबाट। दाङ जिल्ला अङ्क ल्याउन सफल भएको छ। दाङ जिल्ला 1, रूपन्देही 0। राम्रो प्रहार तर डिफेन्स भएको छ रूपन्देहीबाट। राम्रो दाङतर्फ बल, राम्रो प्रहार दाङबाट पुनः राम्रो प्रहार रूपन्देही जर्सी नम्बर 5बाट आफ्नो टिमको लागि एक अङ्क ल्याउन सफल भएका छन्। रूपन्देही 1, दाङ 1।
यहीँबाट मिल्छ नि, उता गएर हेर्नु अलिकति।
बल हुन गएको छ लिफ्टको फिङ्गर, त्यसका साथै अङ्क रूपन्देहीलाई। रूपन्देही 2, दाङ 1। रूपन्देहीबाट प्रहार भएको बल नेट क्रस हुन सकेन। अङ्क दाङलाई। दाङ 2, रूपन्देही 2। सर्भिस दाङतर्फ, दाङबाट सर्भिस प्रहार हुँदै जर्सी नम्बर 9बाट सर्भिस, राम्रो सर्भिस, बल सर्भिस राम्रो डिफेन्स हुन सकेन रूपन्देहीबाट। अङ्क ल्याउन सफल दाङ। दाङ 3, रूपन्देही 2।
पुनः सर्भिस दाङबाट, राम्रो सर्भिस, राम्रो प्रहार, राम्रो प्रहार रूपन्देहीबाट जर्सी नम्बर 5 पुनम चन्दबाट। उनले आफ्नो टिमको लागि अङ्क ल्याउन सफल। रूपन्देही 3, दाङ 3। दाङको प्रहार नेट क्रस हुन सकेन। अङ्क रूपन्देहीलाई, रूपन्देही 4, दाङ 3। खेल निकै कडा प्रतिस्पर्धात्मक रूपमा भइरहेको छ। बल राइट हुन पुगेको छ। सर्भिसबाट अङ्क ल्याउन सफल रूपन्देही। रूपन्देही 5, दाङ 3। बल आउट हुन पुग्यो दाङको प्रहार। अङ्क पुनः रूपन्देहीलाई, रूपन्देही 6, दाङ 3। यस खेलबाट विजय हुने टिम फाइनलमा प्रवेश गर्नेछ भने पराजित टिम तेस्रो स्थानको लागि खेल्नेछ। राम्रो प्लेसमेन्ट गरेर दाङले अङ्क ल्याउन सफल। दाङ 4, रूपन्देही 6। जर्सी नम्बर 8 दाङबाट सर्भिस, राम्रो सर्भिस, बल राम्रो प्रहार भएको छ रूपन्देहीबाट। रूपन्देही अङ्क ल्याउन सफल। रूपन्देही 7, दाङ 4। बल राम्रो प्लेसमेन्ट राइट हुन गएको छ। अङ्क पुनः रूपन्देहीले ल्याउन सफल। रूपन्देही 8, दाङ 4। सर्भिस पुनः रूपन्देही जर्सी नम्बर 5 पुनम चन्दबाट, उनी रूपन्देहीकी क्याप्टेन पनि रहेकी छिन्। राम्रो प्रहार जर्सी नम्बर 1 भावना डाँगीबाट दाङकी, उनले आफ्नो टिमको लागि अङ्क ल्याउन सफल भएकी छिन्। दाङ 5, रूपन्देही 8। सर्भिस जर्सी नम्बर 11बाट प्रहार गरिँदै राम्रो सर्भिस, क्रस हुन सकेन। दाङको प्रहार, अङ्क रूपन्देहीलाई, रूपन्देही 9, दाङ 5। जर्सी नम्बर 1बाट तर डिफेन्स भएको छ। भएको छ रूपन्देहीको खेलाडीबाट। अङ्क दाङलाई, दाङ 6, रूपन्देही 9। सर्भिस दाङ जर्सी नम्बर 1 भावना डाँगीबाट, राम्रो सर्भिस, डिफेन्स पनि राम्रो भएको छ। रूपन्देहीको प्रहार नेट क्रस हुन सकेन। अङ्क दाङलाई, दाङ 7, रूपन्देही 9। अहिलेसम्मको स्कोरमा रूपन्देही 2 अङ्कले अगाडि रहेको छ। सर्भिस पुनः जर्सी नम्बर 1 डाँगीबाटै, राम्रो सर्भिस, राम्रो प्रहार रूपन्देहीबाट, तर डिफेन्स भएको छ। पुनः प्रहार दाङबाट, पुनः प्रहार दाङबाट, रूपन्देहीबाट पनि राम्रो प्रहार भएको छ, तर बल डिफेन्स भएको छ। बल आउट।
हुन गएको छ। दाङबाट क्रस भएको बल आउट हुन गएको छ। अङ्क रूपन्देहीलाई, रूपन्देही 10, दाङ 7। सर्भिस रूपन्देहीबाट। राम्रो प्रहार तर बल डिफेन्स भएको छ। राम्रो प्रहार रूपन्देहीबाट, खाली ठाउँमा बल टच आउट हुन गएको छ। अङ्क रूपन्देहीलाई, रूपन्देही 11, दाङ 7। सर्भिस जर्सी नम्बर 7 रूपन्देहीबाट। राम्रो प्रहार दाङबाट तर डिफेन्स भएको छ। अनि पुनः रूपन्देहीबाट पनि राम्रो प्रहार भएको छ। राम्रो प्लेसमेन्ट दाङबाट, जर्सी नम्बर 9 शर्मिला नेपालीबाट, उनी दाङकी क्याप्टेन पनि हुन्। अङ्क ल्याउन सफल दाङ 8-11। दाङबाट दाङकी जर्सी नम्बर 3 राधा बुढाथोकीले सर्भिस प्रहार गर्दै राम्रो सर्भिस प्रहार भएको छ। रूपन्देहीको प्रहार दाङबाट डिफेन्स भएको छ। राम्रो प्रहार दाङबाट, दाङ जर्सी नम्बर 9 शर्मिला नेपालीबाट, उनले पुनः अङ्क ल्याउन सफल भएकी छन् आफ्नो टिमको लागि। 9-11, दाङ 9, रूपन्देही 11। रूपन्देही 2 अङ्कले अगाडि रहेको छ अहिलेसम्म। पुनः सर्भिस राधाबाट, राम्रो रिसिभ भएको छ। प्रहार दाङबाट भएको छ। पुनः रूपन्देहीबाट पनि प्रहार राम्रो भएको थियो, बल डिफेन्स भएको छ। दाङबाट प्रहार भएको छ। दाङ पुनः दाङबाट अङ्क, दाङलाई अङ्क। दाङ 10, रूपन्देही 11। यसै बिचमा रूपन्देहीको टिमबाट टाइम आउट लिइएको छ। यो पहिलो सेटको पहिलो टाइम आउट। सर्भिस दाङतर्फ, दाङ 10, रूपन्देही 11 छ अहिलेसम्मको स्कोर। राम्रो डिफेन्स भएको छ दाङबाट। पुनः प्रहार दाङ जिल्लाबाट। रूपन्देही जर्सी नम्बर 9बाट प्रहार भएको बल नेट क्रस हुन सकेन। अङ्क थप्दै दाङ, दाङ 11, रूपन्देही 11। दाङ रूपन्देहीको अङ्कसँग बराबर अङ्क पुर्याएको छ दाङले। जर्सी नम्बर 3 राधा बुढाथोकी सर्भिस गर्दैछिन्। पुनः सर्भिस, राम्रो सर्भिस प्रहार गरिन्। सर्भिसबाटै राम्रो डिफेन्स हुन सकेन। सर्भिसबाटै उनले अङ्क थप्न सफल भएकी छिन् आफ्नो टिमको लागि। दाङ 12, रूपन्देही 11। पुनः सर्भिस राधा बुढाथोकीबाट। पुनः रूपन्देहीका खेलाडीहरू बीचको तालमेल मिल्न सकेन। पुनः अङ्क थप्दै दाङ जिल्ला, दाङ 13, रूपन्देही 11। पुनः सर्भिस जर्सी नम्बर 3 राधा बुढाथोकी। राम्रो सर्भिस थियो तर बल डिफेन्स भएको छ। राम्रो प्रहार दाङबाट, दाङ जर्सी नम्बर 9 शर्मिला नेपाली टिम क्याप्टेन पनि हुनुहुने, उनले प्रहार गरेको बल राम्रो रिसिभ हुन सकेन। अङ्क थप्दै दाङ, दाङ 14, रूपन्देही 11। दाङ अगाडि बढेको छ रूपन्देही भन्दा। राम्रो बल पाएको छ दाङ जिल्लाले। दाङ जिल्लाको प्रहार सहजै रिसिभ भएको छ। पुनः दाङ जिल्लातर्फ बल, तर दाङ जिल्लाबाट प्रहार भएको बल नेट क्रस हुन सकेन। जर्सी नम्बर 1 भावना डाँगीले हानेको बल नेट क्रस हुन सकेन। अङ्क रूपन्देहीलाई, रूपन्देही 12, दाङ 14। रूपन्देही जर्सी नम्बर 9 की पिना थापा सर्भिस गर्दै छिन्। उनको सर्भिस दाङतर्फ आइसकेको छ। रूपन्देहीतर्फ बल, राम्रो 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 प्रहार, खाली ठाउँ हेरेर प्रहार गर्नुभएको छ, अङ्क ल्याउन सफल, अङ्क ल्याउन सफल रूपन्देही। रूपन्देही 13, दाङ 14। पुनः जर्सी नम्बर 8बाटै सर्भिस, राम्रो सर्भिसबाटै अङ्क ल्याउन सफल रूपन्देही। दाङबाट डिफेन्स हुन सकेन। 14 बराबर, रूपन्देही 14, दाङ 14। जर्सी नम्बर 9 बिना थापा पुनः सर्भिस प्रहार गर्दै रूपन्देही। राम्रो प्रहार रूपन्देहीबाट पुनः जर्सी नम्बर 5 पुनम चन्दको राम्रो प्रहार, उनले आफ्नो टिमको लागि अङ्क ल्याउन सफल भएकी छिन्। रूपन्देही 15, दाङ 14, एक अङ्कले रूपन्देही अगाडि रहेको छ अहिले। राम्रो थियो तर आउट हुन पुग्यो। अङ्क पुनः रूपन्देहीलाई, रूपन्देही 16, दाङ 14। यसै बिचमा रूपन्देही राम्रो सर्भिस प्रहार भएको थियो। यसै बिचमा दाङ जिल्लाबाट प्रहार भएको बल नेट क्रस हुन सकेन। अङ्क पुनः रूपन्देहीलाई, 17, दाङ 14, 3 अङ्कले रूपन्देही अगाडि रहेको छ अहिले। राम्रो सर्भिस, राम्रो डिफेन्स हुन सकेन, तालमेल मिल्न सकेन दाङ जिल्लाका खेलाडीहरू बिचमा। अङ्क पुनः थप्यो रूपन्देहीले, रूपन्देही 18, दाङ 14। पुनः सर्भिस जर्सी नम्बर 9 बिना थापाबाटै। राम्रो प्रहार, एकदमै सशक्त प्रहार जर्सी नम्बर 9 शर्मिला नेपाली दाङकी, उनले अङ्क ल्याउन सफल भएकी छिन् आफ्नो टिमको लागि। दाङ 15, रूपन्देही 18। जर्सी नम्बर 7 दाङकी जर्सी नम्बर 7 मुना नेपालीबाट सर्भिस, राम्रो सर्भिस गरिन् उनले सर्भिसबाटै अङ्क ल्याउन सफल भएकी छिन् मुना नेपाली। दाङ 16, रूपन्देही 18। राम्रो सर्भिस, पुनः दाङ जिल्लाबाट प्रहार भएको बल ब्लक आउट भएको छ। पुनः अङ्क थप्दै दाङ, दाङ 17, रूपन्देही 18। पुनः राम्रो सर्भिस, राम्रो डिफेन्स हुन सकेन, सजिलो बल पाएको छ दाङले। राम्रो ब्लक, अङ्क ल्याउन सफल ब्लकबाट रूपन्देही। रूपन्देही 19, दाङ 17। जर्सी नम्बर 1 रूपन्देही जर्सी नम्बर 1 सरस्वती कटेलबाट सर्भिस प्रहार गर्दै राम्रो सर्भिस, डिफेन्स पनि राम्रो भएको छ। राम्रो प्रहार पुनः दाङबाट डिफेन्स भएको छ। रूपन्देहीको प्रहार पनि बल उठेको छ। अब हेरौँ, यो अङ्क पुनः रूपन्देहीले ल्याउन सफल भएको छ। रूपन्देही 20, दाङ 17। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। अहिलेसम्म रूपन्देही 3 अङ्कले अगाडि छ दाङ जिल्लाभन्दा। जर्सी नम्बर 1 सरस्वती कटेल पुनः सर्भिस गर्दै राम्रो डिफेन्स भएको छ रुपन्देहीबाट, राम्रो प्रहार भएको थियो रूपन्देहीबाट, त्यो पनि रिसिभ भएको छ। राम्रो प्रहार, सबैतिरबाट खेलाडीहरूले बल खस्न दिइरहेका छैनन्। दुवै टिमका खेलाडीहरू अङ्क ल्याउनलाई मेहनत गरिरहेका छन्। हेरौँ यो अङ्क कसले आफ्नो पोल्टामा पार्न सक्ने हो। अहिले दाङबाट प्रहार हुँदै दाङको प्रहार, दाङको प्रहार, राम्रो प्रहार। उनले आफ्नो टिमको लागि जर्सी नम्बर 9 शर्मिला नेपालीले आफ्नो टिमको लागि अङ्क ल्याउन सफल भएकी छिन्। दाङ 18, रूपन्देही 20। दाङबाट सर्भिस गर्दै शर्मिला नेपाली, जर्सी नम्बर 9, उनले पुनः सर्भिसबाट अङ्क ल्याउन सफल भएकी छिन्। शर्मिला नेपाली जर्सी नम्बर 9 की। दाङ 19, रूपन्देही 20। एक अङ्क पछाडि छ दाङ रूपन्देही भन्दा।
राम्रो प्रहार, दुवैतिरका खेलाडीहरूले बल प्रहार गरिरहेका छन्। राम्रो प्रहार, अत्यन्त सशक्त प्रहार जर्सी नम्बर रूपन्देहीकी जर्सी नम्बर 5 पुनम चन्दबाट उनले आफ्नो टिमको लागि अङ्क ल्याउन सफल भएकी छिन्। 21-19, रूपन्देही 21, दाङ 19। जर्सी नम्बर 2 की निर्मला थारूबाट सर्भिस। राम्रो सशक्त प्रहार भावना डाँगीबाट, तर बल उठ्न सफल भएको छ रूपन्देहीबाट पनि। पुनः भावना डाँगीले प्रहार गरेको बल टच आउट हुन गएको छ। उनको राम्रो प्रहार थियो। जर्सी नम्बर 1 भावना डाँगीले आफ्नो टिमको लागि अङ्क ल्याउन सफल भएकी छिन्। दाङ 20, रूपन्देही 21, एक अङ्क अगाडि रहेको छ रूपन्देही दाङभन्दा। दुवै टिमका खेलाडीहरू आफ्नो जित आफ्नो कोल्टामा पार्नका लागि एकदमै सशक्त। बल क्रस हुन सकेन दाङ जिल्ला। दाङ जिल्लाबाट अङ्क रूपन्देहीलाई, रूपन्देही 22, दाङ 20। दुवै टिमका खेलाडीहरू विजय आफ्नो हातमा पार्नको लागि निकै प्रतिस्पर्धात्मक रूपमा खेलिरहेका छन्। हेरौँ विजय कसले हात पार्ने हो। जर्सी नम्बर 5 पुनम चन्दबाट सर्भिस। राम्रो प्रहार थियो भावना डाँगीको, तर डिफेन्स भएको छ। भावना डाँगी पुनः प्रहार गर्दै पुनः डिफेन्स। बल आउट हुन पुगेको छ। दाङबाट क्रस भएको बल अङ्क रूपन्देहीलाई, रूपन्देही 23, दाङ 20। सर्भिस प्रहार गर्दैछिन्। राम्रो खेल, निकै प्रतिस्पर्धा भइरहेको छ खेलमा। यसैबीच अङ्क थप्न सफल पुनः रूपन्देही जिल्ला, रूपन्देही 24, दाङ 20। रूपन्देही अन्तिम अङ्कको लागि अब यदि रूपन्देहीले एक अङ्क ल्याएको खण्डमा पहिलो सेट रूपन्देहीले आफ्नो पोल्टामा पार्न सफल हुनेछ। यसका साथै रूपन्देही सर्भिसबाटै अङ्क ल्याउन सफल भएको छ। यस अङ्कका साथै रूपन्देही यो पहिलो सेट जित भएको छ। 20 का विरुद्ध 25 अङ्क ल्याई पहिलो सेट रूपन्देहीले आफ्नो पोल्टामा पार्न सफल भएको छ। दाङ जिल्ला सर्भिस उठाउनको लागि तयारी अवस्थामा रहेको छ। यसरी दोस्रो सेटको खेल सुरु भएको छ। दोस्रो सेटको पहिलो सर्भिस, पहिलो प्रहार दाङ जिल्ला, राम्रो प्रहार जर्सी नम्बर 1 भावना डाँगीबाट उनले पहिलो अङ्क आफ्नो टिमको लागि ल्याउन सफल भएकी छिन्। दाङ 1, रूपन्देही 0। सर्भिस दाङ जिल्लाकी जर्सी नम्बर 9 शर्मिला नेपालीबाट, उनी दाङ जिल्लाकी क्याप्टेन पनि रहेकी छिन्। सर्भिस प्रहार गरिसकेकी छिन् उनले। रूपन्देहीबाट प्रहार भएको खाली ठाउँमा बिस्तारै प्रहार गरेको बल उठ्न सकेन। अङ्क दाङलाई, रूपन्देहीलाई, रूपन्देही 1, दाङ 1, अङ्क बराबर। बल आउट हुन पुगेको छ दाङ जिल्लाबाट प्रहार भएको बल अङ्क रूपन्देहीलाई, रूपन्देही 2, दाङ 1। सर्भिस जर्सी नम्बर 1 सरस्वती कटेलबाट बल क्रस भएको छ दाङबाट रूपन्देहीको टिममा बल फेरि पुनः दाङको फिल्डमा गएको छ। राम्रो प्रहार दाङबाट, तर डिफेन्स भएको छ। पुनः दाङ जिल्लाको फिल्डमा बल, पुनः दाङ जिल्लाको प्रहार क्रस हुन सकेन। अङ्क रूपन्देहीलाई, रूपन्देही 3, दाङ 1। पुनः जर्सी नम्बर 1 सरस्वती कटेलबाट सर्भिस रूपन्देहीकी। राम्रो सर्भिस सरस्वती कटेलबाट, उनले सर्भिसबाटै अङ्क ल्याउन सफल भएकी छिन् रूपन्देहीको लागि। रूपन्देही 4 दाङ 1। पुनः सर्भिस जर्सी नम्बर 1 सरस्वती कटेलबाट रूपन्देहीकी। राम्रो सर्भिस, पुनः सर्भिसबाट अङ्क ल्याउन सफल सरस्वती कटेल जर्सी नम्बर 1। उनले रूपन्देही अङ्क पुनः थप्न सफल भएकी छिन्। 5-1, रूपन्देही 5 दाङ 1। राम्रो प्रहार थियो तर बल उठ्न सफल भएको छ रूपन्देहीबाट। पुनः रूपन्देहीको राम्रो प्रहार, सशक्त प्रहार जर्सी नम्बर 5 पुनम चन्दबाट, उनले आफ्नो टिमको लागि अङ्क थप्न सफल भएकी छिन्। 6-1, रूपन्देही 6 दाङ 1।
ओए दाङ जिल्ला के हो के?
राम्रो सर्भिस, राम्रो प्रहार जर्सी नम्बर 1 भावना डाँगीबाट सशक्त प्रहार, बल राम्रोसँग उठ्न सकेन। दाङ जिल्लालाई अङ्क 2-6, दाङ 2 रूपन्देही 6। जर्सी नम्बर 8 दाङकी अञ्जना बुढाथोकीबाट सर्भिस, बल आउट हुन गएको छ, बल आउट हुन गएको छ। प्रहार एकदमै सशक्त प्रहार रहेको थियो। अङ्क रूपन्देहीलाई 7-2। राम्रो सर्भिस जर्सी नम्बर 2 रूपन्देही जर्सी निर्मला सारूबाट राम्रो प्रहार भावना डाँगी जर्सी नम्बर 1, उनको सशक्त प्रहार उठ्न सकेन, त्यसैले अङ्क दाङलाई दाङ 3 रूपन्देही 7। सर्भिस जर्सी नम्बर 11 दाङ मनिषा बान्ताबाट राम्रो सर्भिस, बल दुवै टिमका खेलाडीहरू निकै प्रतिस्पर्धात्मक रूपमा खेलिरहेका छन्। राम्रो प्रहार जर्सी नम्बर 5 पुनम चन्दबाट, उनले पुनः आफ्नो टिमको लागि अङ्क ल्याउन सफल भएकी छिन्। रूपन्देही 8 दाङ 5। सर्भिस पनि पुनम चन्दकै। 3 8-3। जर्सी नम्बर 5बाट सर्भिस पुनम चन्दबाट, तर बल क्रस हुन सकेन। दाङलाई दाङ 4 रूपन्देही 8। राम्रो प्रहार जर्सी नम्बर 3 रूपन्देहीकी समीक्षा दाहालबाट, उनले आफ्नो टिमको लागि अङ्क ल्याउन सफल। 9-4, रूपन्देही 9 दाङ 4। पुनः राम्रो ब्लकबाट अङ्क ल्याउन सफल रूपन्देही। रूपन्देहीकी जर्सी नम्बर 1 सरस्वती कटेलबाट राम्रो ब्लक गरेर अङ्क ल्याउन सफल रूपन्देही। रूपन्देही 10 दाङ 4। राम्रो प्रहार तर सजिलै उठाएको छ रूपन्देहीले। राम्रो ब्लक गरेको थियो तर बल उठेको छ। दाङ जिल्लाले उठाएको छ त्यो बल। बल पुनः रूपन्देहीतर्फ, बल पुनः दाङतर्फ। दाङबाट प्रहार रूपन्देहीबाट डिफेन्स भएको छ। राम्रो प्रहार दाङबाट, बल क्रस भएको छ। निकै सङ्घर्ष गर्दै बललाई क्रस गरेका छन् रूपन्देहीले। पुनः बल उठाएको छ रूपन्देहीले सशक्त प्रहारलाई। पुनः दाङ जिल्लातर्फको बल पुनः प्रहार गर्दै शर्मिला। शर्मिलाको सशक्त प्रहारबाट अङ्क थप्दै दाङ, दाङ 5 रूपन्देही 10। निकै सशक्त प्रहार गर्दै शर्मिला नेपालीले अङ्क थप्न सफल भएका छन् दाङ जिल्लालाई। जर्सी नम्बर 3 राधा बुढाथोकी सर्भिस गर्दै दाङकी। राम्रो सर्भिस। पुनः दाङ जिल्लाबाट गल्ती भएको छ। जर्सी नम्बर 9 शर्मिला नेपालीबाट उनले प्रहार रूपन्देहीलाई। रूपन्देही 11, दाङ 5। राम्रो प्रहार भावनाबाट, तर बल उठ्न सफल भएको छ। बल पुनः दाङको फिल्डमा, पुनः प्रयास गर्दै जर्सी नम्बर 9, तर बल उठ्न सफल। बल प्रहार जर्सी नम्बर 5 पुनः चन्दको प्रहार आउट हुन गएको छ। अङ्क दाङलाई, दाङ 6, रूपन्देही 11। 5 अङ्कले रूपन्देही अगाडि रहेको छ अहिलेसम्मको स्कोरमा। दाङ 7 मुना नेपालीबाट सर्भिस, राम्रो सर्भिस दाङ जिल्लाबाट, तर बल राम्रो प्रहार भावना डाङ्गीबाट, राम्रो प्लेसमेन्ट भयो रूपन्देहीबाट र अङ्क ल्याउन सफल रूपन्देही। रूपन्देही 12, दाङ 6। रूपन्देहीबाट सर्भिस बल जर्सी नम्बर 1 भावना डाङ्गीले क्रस गरेको बल आउट हुन गएको छ। अङ्क रूपन्देही 13, दाङ 6। 7 अङ्कले रूपन्देही अगाडि रहेको छ अहिलेसम्म। जर्सी नम्बर 9 बिना थापाबाट सर्भिस, राम्रो प्रहार भएको थियो तर डिफेन्स भएको छ। बल डबल मात्रै भएको छ। अङ्क दाङलाई, दाङ 7, रूपन्देही 13। राम्रो सर्भिस भएको छ दाङबाट। अङ्क दाङलाई, बल क्रस हुन सकेन। जर्सी नम्बर 5 पुनः चन्दले प्रहार गरेको बल नेट क्रस हुन सकेन। अङ्क दाङलाई, नेट टच भएको रहेछ। अङ्क रूपन्देहीलाई, अङ्क रूपन्देहीलाई रहेको छ, सरी नेट टच भएको छ। राम्रो प्रहार खाली ठाउँमा प्रहार भएको छ। अङ्क दाङले, दाङ 8, रूपन्देही 14। 6 अङ्कले रूपन्देही अगाडि रहेको छ। सर्भिस दाङ जर्सी नम्बर 8 अञ्जना बुढाथोकीबाट। एकै सेकेन्ड भइरहेको छ खेल। उठेको छ दाङ जिल्लाबाट। दाङबाट एका कारण रूपन्देहीलाई अङ्क, रूपन्देही 15, दाङ 8। सर्भिस क्रस हुन सकेन। जर्सी नम्बर 2 सर्भिस, अङ्क दाङलाई, दाङ 9, रूपन्देही 15। सर्भिस दाङ जिल्लातर्फ। प्लेसमेन्ट अङ्क थप्न रूपन्देही 16, दाङ 9।
त्यसकारण अङ्क दाङलाई दाङ 10, रूपन्देही 16। बल त्यो तर बल उठ्न सफल भएको छ रूपन्देहीबाट। पुनः बल दाङ जिल्लातर्फ रहेको छ। बल क्रसिङ सफल दाङ जिल्लाबाट अङ्क रूपन्देहीलाई, रूपन्देही 17, दाङ 10। पुनः अङ्क ल्याउन रूपन्देही जर्सी नम्बर 5 को पुनम चन्दले प्रहार गरेको बल उठ्न सकेन। अङ्क रूपन्देहीलाई, रूपन्देही 18, दाङ 10। पुनः सर्भिसबाट अङ्क ल्याउन सफल रूपन्देही 19, दाङ 10। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। पुनः जर्सी नम्बर 1 सरस्वती कट्टनले प्रहार गरेको बल टच आउट हुन गएको छ। अङ्क रूपन्देहीलाई, रूपन्देही 20, दाङ 10। अहिलेसम्म रूपन्देही 10 अङ्कले अगाडि भएको छ दाङभन्दा। अङ्क खेलाडी परिवर्तन भएको छ दाङ जिल्लाबाट। 5 5 in 11 out, 5 in 11 out. बल टच हुन गएको छ रूपन्देहीबाट, नेट टच हुन गएको छ। अङ्क दाङलाई, दाङ 11, रूपन्देही 20। रूपन्देहीबाट रूपन्देही पुनः अङ्क थप्न सफल। रूपन्देही 21, दाङ 11। रूपन्देही 10 अङ्कले अगाडि भएको छ दाङ जिल्लाभन्दा। अङ्क रूपन्देहीलाई 22-11, रूपन्देही 22, दाङ 11। जर्सी नम्बर 7बाट सर्भिस। बल क्लियर गर्न सकेन जर्सी नम्बर 1 सरस्वती कट्टनले प्रहार गरेको बल अङ्क दाङलाई, दाङ 12, रूपन्देही 22।
पुनः खेलाडी परिवर्तन 11 इन। राम्रो प्रहार, अङ्क थप्न सफल दाङ। दाङ 13, रूपन्देही 22। अङ्क ल्याउन सफल दाङ। दाङ 13-14, रूपन्देही 22। राम्रो सर्भिस जर्सी नम्बर 4 मुना नेपालीबाट उनले आफ्नो टिमको लागि सर्भिसबाटै अङ्क ल्याउन सफल भएका छन्। 15-22। यसै बीचमा रूपन्देही जिल्लाबाट टाइम आउट लिएको छ। राम्रो सर्भिस, राम्रो प्रहार। जर्सी नम्बर 9 पुण्य थापाबाट रूपन्देहीकी उनले अङ्क ल्याउन सफल। 23-15, रूपन्देही 23, दाङ 15। यता अनलाइनको मान्छे फर्स्ट लाइनबाट जम्प गरेर क्रस भएको हुँदा फल भएको छ। 24-15, रूपन्देही लास्ट पोइन्ट भएको छ। रूपन्देही अङ्क थप्न सफल भइसकेका साथ रूपन्देही दोस्रो सेट पनि जित्न सफल भएको छ। दुईवटा सेटमा दुईवटा सेट नै आफ्नो कोल्टामा पार्दै रूपन्देही अगाडि बढिरहेको छ। अब पुनः तेस्रो सेट पनि यदि रूपन्देहीले आफ्नो कोल्टामा पार्न सफल भएको खण्डमा रूपन्देही यो खेलमा विजयी हुनेछ। रूपन्देहीले प्रहार गरेको बल खाली बलमा गएर खसेको छ। अङ्क रूपन्देहीलाई, रूपन्देही 1, दाङ 0। पुनः अङ्क थप्न सफल रूपन्देही, रूपन्देही 2, दाङ 0। अङ्क ल्याउन सफल जर्सी नम्बर 1 सरस्वती कटेल। अङ्क रूपन्देहीलाई, रूपन्देही 3, दाङ 0। पुनः सर्भिस लगाउन सफल भएका छन् जर्सी नम्बर 1 सरस्वती कटेल। अङ्क थप्दै रूपन्देही, रूपन्देही 4, दाङ 0। तर यसपटक भने सर्भिस क्रस हुन सकेन। अङ्क दाङलाई, दाङ 1, रूपन्देही 4। सर्भिस दाङ, जर्सी नम्बर 1 भानु राई। राम्रो सर्भिस उनको पनि, तर बल क्रस हुन सफल भएको छ।
1। सर्भिस रूपन्देहीको जर्सी नम्बर 2 निर्मला सारू। निर्मला सारूबाट सर्भिस प्रहार हुँदै राम्रो सर्भिस, राम्रो डिफेन्स भएको छ अहिले दाङ जिल्लाबाट। सशक्त प्रहारलाई लिबेरोले उठाउनु भएको छ। तर बल आउट हुन पुगेको छ। रूपन्देहीबाट क्रस भएको बल अङ्क दाङलाई, दाङ 2 रूपन्देही 5। राम्रो सर्भिस, सर्भिसबाट अङ्क ल्याउन सफल दाङ। दाङ 3 रूपन्देही 5। जर्सी नम्बर 8 की दाङकी जर्सी नम्बर 8 अञ्जना बुढाथोकीले आफ्नो सर्भिसबाट अङ्क ल्याउन सफल भएकी छिन्। पुनः सर्भिस गर्दै राम्रो बल उठ्न सकेन दाङ जिल्लाबाट। पुनः अङ्क रूपन्देहीलाई, रूपन्देही 6 दाङ 3। सर्भिस जर्सी नम्बर 5 पुनः चन्दले प्रहार गर्दै दाङतर्फ दाङबाट प्रहार भएको बल रूपन्देहीले उठाएको छ, तर रूपन्देहीबाट क्रस भएको बल आउट हुन गएको छ। अङ्कलाई दाङ 4 रूपन्देही 6। पुनः सर्भिसबाट अङ्क ल्याउन सफल राधा बुढाथोकी जर्सी नम्बर 3। दाङ 5 रूपन्देही 6। तर सर्भिस क्रस हुन सकेन। दाङ जिल्लाबाट प्रहार भएको जर्सी नम्बर 3 राधा बुढाथोकीले प्रहार गरेको बल क्रस हुन सकेन। अङ्क रूपन्देहीलाई, रूपन्देही 7 दाङ 5। अहिलेसम्म रूपन्देही 2 अङ्कले अगाडि रहेको छ दाङभन्दा। खेल निकै कडा प्रतिस्पर्धाको बिचमा भइरहेको छ। घर्साघर्सी भइरहेको छ। राम्रो प्रहार तर बल डिफेन्स भएको छ। तर जर्सी नम्बर 5 गुलाब चन्दले प्रहार गरेको बल क्रस हुन सकेन। अङ्क दाङलाई, दाङ 6 रूपन्देही 7। दाङ जर्सी नम्बर 9 शर्मिला नेपाली सर्भिस प्रहार गर्दै राम्रो प्रहार तर डिफेन्स भएको छ। दाङ जिल्ला अङ्क ल्याउनलाई निकै प्रयास छ, तर डिफेन्स पनि त्यत्तिकै राम्रो भइरहेको छ। दाङको शैलीमा बल, दाङको डिफेन्स पनि भइरहेको छ, तर जर्सी नम्बर 1 चन्दले फरक गर्न पुगेकी छिन्। अङ्क दाङ 7 रूपन्देही 7, अङ्क बराबर। राम्रो सर्भिस दाङको खेलाडीले प्रहार भएको छ। दाङ अङ्कको लागि निकै प्रयास छ। अङ्क पुनः दाङलाई सर्भिसको डबल भएको छ, बल डिफेन्स भएको छ। अङ्क दाङ, दाङ 8। खेल निकै कडा प्रतिस्पर्धा भइरहेको छ। दुवै टिम होस्दै रहेका छन्। राम्रो सर्भिस जर्सी नम्बर 11बाट पुनः दाङ जिल्लालाई अङ्क ल्याउने अवसर भएको छ। पुनः अवसर छ दाङ जिल्लालाई अङ्क ल्याउने, तर डिफेन्स उत्तिकै राम्रो भइरहेको छ रूपन्देहीबाट पनि। रूपन्देहीबाट बल क्रस हुन सकेन, अङ्क दाङलाई। दाङ 10, रूपन्देही 8। निकै दर्शकहरूलाई पनि निकै आनन्द लिइरहनु भएको छ यस खेलबाट। पुनः अङ्क दाङलाई। आउट हुन पुगेको छ। जर्सी नम्बर 1ले प्रहार गरेको बल। यसका साथै अङ्क रूपन्देहीलाई। रूपन्देही 9, दाङ 11। दाङ 2 अङ्कले अगाडि भएको छ रूपन्देही भन्दा। रूपन्देही जर्सी नम्बर 9 दिया थापाबाट सर्भिस प्रहार हुँदै फेरि बल दाङको भइरहेको छ। राम्रो प्रहार भावना डाँगीबाट जर्सी नम्बर 1, तर डिफेन्स पनि त्यत्तिकै राम्रो भइरहेको छ। तर एकदमै राम्रो खाली ठाउँमा बजरङ गरेर हानेको प्रहार उठ्न सकेन दाङ जिल्लाबाट। अङ्क रूपन्देहीलाई। रूपन्देही 10, दाङ 11। पुनः रूपन्देहीले जर्सी नम्बर 1ले बल दाङ जिल्लाले प्रहार गरेको छ। बल निकै प्रतिस्पर्धा भएको छ। राम्रो प्रहार जर्सी नम्बर 1बाट भएको बसन्ती कट्टेलले गरेको प्रहार। उनले आफ्नो टिमका लागि अङ्क ल्याउन सफल भएकी छिन्। अङ्क बराबर भएको छ अहिले। रूपन्देही 11, दाङ 11। सर्भिस जर्सी नम्बर 9 दिया थापाबाट प्रहार हुँदै राम्रो प्रहार दाङबाट, तर डिफेन्स पनि उत्तिकै राम्रो भइरहेको छ। बल राम्रो प्रयासको बावजुद बल क्रस भएको छ दाङ जिल्लाबाट पनि। बल क्रस हुन सकेन जर्सी नम्बर 5बाट पुनम चन्दबाट। अङ्क दाङलाई। दाङ 12, रूपन्देही 11। सर्भिस रनिङ जर्सी नम्बर 4 मुना नेपालीबाट। राम्रो सर्भिस, सर्भिसबाट अङ्क ल्याउन सफल मुना नेपाली जर्सी नम्बर 7। 13-11, दाङ 13, रूपन्देही 11। तर जर्सी नम्बर 7ले गरेको सर्भिस आउट हुन गएको छ। अङ्क रूपन्देहीलाई। रूपन्देही 12, दाङ 13। राम्रो प्रहार, राम्रो प्रहार जर्सी 13 भावना डाँगीबाट। उनले सशक्त प्रहार गर्दै अङ्क ल्याउन सफल भएकी छिन्। 14-12, दाङ 14, रूपन्देही 12। पुनः सर्भिस आउट हुन गएको छ। दाङ जिल्लाबाट प्रहार भएको सर्भिस। अङ्क रूपन्देहीलाई। रूपन्देही 13, दाङ 14। जर्सी नम्बर 2 रूपन्देहीको निर्मला सारू सर्भिस गर्दै, तर जर्सी नम्बर 1 राम्रो प्रहार गरेको बल क्रस हुन सकेन। पुनः अङ्क रूपन्देहीलाई। रूपन्देही 14, दाङ 14। अङ्क बराबर भएको छ। पुनः जर्सी नम्बर 2 निर्मला सारू सर्भिस गर्दै बल आउट हुन गएको छ। निर्मला सारूको सर्भिस। अङ्क दाङलाई। दाङ 15, रूपन्देही 14। जर्सी नम्बर राम्रो प्लेसमेन्ट, राम्रो प्लेस गर्दै रूपन्देहीले अङ्क ल्याउन सफल।
15 अङ्क बराबर। जर्सी नम्बर 5 रूपन्देहीकी पुनम चन्द सर्भिस गर्दै राम्रो प्रहार, तर त्यस्तै गरेर डिफेन्स पनि राम्रो भएको छ। दुवैतर्फबाट राम्रो भइरहेको छ। यसैबिचमा दुवै टिम अङ्क ल्याउनको लागि प्रयासरत रहेका छन्। यसैबिचमा राम्रो प्रदर्शन गर्दै दाङ जिल्ला अङ्क थप्न सफल भएको छ। दाङ 16, रूपन्देही 15। नम्बर 3 राधा बुढाथोकी सर्भिस गर्दै राम्रो प्रयासरत छन् दुवै टिमका खेलाडीहरू अङ्क ल्याउनका लागि। राम्रो प्रहार भएको छ दाङ जिल्लाबाट, तर त्यत्तिकै राम्रो डिफेन्स पनि भइरहेको छ रूपन्देहीबाट। पुनः दाङ जिल्लाको कोर्टमा बल छ। पुनः दाङ जिल्ला अङ्क ल्याउनका लागि प्रयासरत, त्यसै गरी रूपन्देही जिल्ला पनि अङ्क ल्याउनका लागि प्रयास छ। हेरौँ को अङ्क ल्याउन सफल हुनेछ। दुवै टिमका खेलाडीहरू एकदमै अङ्क ल्याउनका लागि भिडिरहेका छन्। हेरौँ, राम्रो प्रहार थियो, राम्रो डिफेन्स पनि भइरहेको छ। दुवैतर्फबाट त्यत्तिकै राम्रो खेल प्रदर्शन भइरहेको छ। कसैले पनि बललाई सकेसम्म यसैबिचमा जर्सी नम्बर 9 रूपन्देही, जर्सी नम्बर 9 बिना थापाले प्रहार गरेको बल आउट हुन गएको छ। अङ्क दाङलाई, दाङ 17, रूपन्देही 15। जर्सी नम्बर 3 राधा बुढाथोकी पुनः सर्भिस गर्दै बल दाङ जिल्लालाई, दाङ जिल्ला 18, रूपन्देही 15। राम्रो प्रहार जर्सी नम्बर 9 बिना थापाबाट अङ्क ल्याउन सफल रूपन्देही। रूपन्देही 15 16, दाङ 18। जर्सी नम्बर 3 पुनः प्रहार गर्दै राम्रो प्रहार जर्सी नम्बर 11 बलबाट अङ्क दाङलाई, दाङ 19, रूपन्देही 16। जर्सी नम्बर 9 शर्मिला नेपाली सर्भिसमा, दाङ जिल्लाकी क्याप्टेन जर्सी नम्बर 9। राम्रो सर्भिस, राम्रो डिफेन्स, त्यसै गरी राम्रो प्रहार पनि थियो, तर राम्रो डिफेन्स भएको छ दाङबाट पनि। दाङबाट प्रहार भएको छ बल। राम्रो दुवै टिमका खेलाडीहरू प्रयासरत रहेका छन्। राम्रो प्रयास दाङबाट पनि। पुनः दाङ जिल्लाको कोर्टमा बल। राम्रो बल 7 नम्बरको टच हुन गएको छ। अङ्क रूपन्देहीलाई, रूपन्देही 17, दाङ 19। जर्सी नम्बर 7बाट सर्भिस, राम्रो डिफेन्स रहेको छ दाङबाट पनि। दाङ प्रहार गर्दै राम्रो डिफेन्स रूपन्देहीबाट। रूपन्देहीको प्रहार पनि दाङ जिल्लाले उठाएको छ। दाङ जिल्ला, रूपन्देही जिल्ला, दाङबाट बल प्रहार गरेको बल क्रस हुन सकेन। अङ्क रूपन्देहीलाई, रूपन्देही 18, दाङ 19। हेरौँ यो सेट कसले आफ्नो पल्टामा पार्न सफल हुनेछ। राम्रो डिफेन्स रहेको छ। हेरौँ, दुवै टिमका खेलाडीहरू अङ्क ल्याउनलाई छन्। राम्रो प्रहार थियो, राम्रो डिफेन्स रहेको छ। राम्रो प्रहार भएको छ। पुनः बल सबैले एकदमै राम्रो खेलिरहेका छन्। राम्रो प्रहार गर्दै जर्सी नम्बर 9 बलन्ती, जर्सी नम्बर 9 शर्मिला नेपालीले अङ्क ल्याउन सफल भएकी छिन्। रूपन्देही 18। जर्सी नम्बर 11 सर्भिस गर्दै दाङ जिल्लाकी जर्सी नम्बर 11 भूमिसराबाट। राम्रो पुनः रूपन्देही बल। 22-18। दाङ जिल्ला 4 अङ्कले अगाडि रहेको छ। जर्सी नम्बर 11 रूपन्देही 18। राम्रो सर्भिस। अङ्क ल्याउन दुवै टिम प्रयासमा। अङ्क ल्याउन दुवै टिम प्रयासमा। बल रिटर्न सफल भएको छ। पुनः दाङ जिल्लाको कोर्टमा बल। दाङ जिल्लाका खेलाडीहरू बल भएको छ। विफल भएको छ। बल पुनः दाङ जिल्लाको कोर्टमा। बल क्रस सफल भएको छ। हेरौँ कसले अङ्क ल्याउन सक्छ दुईटा टिममध्ये कसले आएको बल बलिरहेको छ। अङ्क दाङलाई दाङ 24, रूपन्देही 18। दाङको लागि यो अन्तिम पोइन्ट रहेको छ। यो सेटमा विजय हासिल गर्नको लागि। राम्रो दाङ जिल्ला प्रयास रहेको छ। दाङ जिल्ला तेस्रो सेट जित्न सफल भएको छ। अहिलेसम्म भएको तेस्रो पहिलो सेटमा 2 सेट रूपन्देहीले आफ्नो पल्टामा। प्रहार रोक्न सकेन दाङ जिल्ला। दाङ अङ्क रूपन्देहीलाई, रूपन्देही 1, दाङ 0। पुनः जर्सी नम्बर 9 विनोद थापा सर्भिस गर्दै। जर्सी नम्बर 1 अङ्क ल्याउन सफल। दाङ 1, रूपन्देही 1। राम्रो सर्भिस। दाङ जिल्लाको अङ्क रूपन्देहीलाई, रूपन्देही 20, दाङ 1। जर्सी नम्बर 1 सरस्वती कटेल सर्भिस गर्दै रूपन्देहीकी। दुवै टिमका खेलाडीहरू अङ्क ल्याउनमा एकदमै प्रयासरत भएका छन्। हेरौँ कुन सफल हुनुहुन्छ। दुवै टिमका खेलाडीहरू एकदमै सशक्त प्रतिस्पर्धा गरिरहेका छन्। सर्भिस दाङ जिल्लाबाट बल क्रसिङ सकेन। जर्सी नम्बर 9 प्रहार गरेको बल। अङ्क 2, रूपन्देही 3, दाङ 1। दाङ जिल्ला सफल भएको छ। दाङ जिल्ला अङ्क ल्याउन सफल। दाङ 2, रूपन्देही 3। सर्भिस गर्दै दाङ। सफल पुनम चन्द, जर्सी नम्बर 5 पुनम चन्द गुरुङ गर्ने। रूपन्देही 4 छ भने दाङ 3 रहेको छ अहिलेसम्मको स्कोरमा। निकै राम्रो सर्भिस कोर्टमा डिफेन्स भएको छ। बल रूपन्देहीको कोर्टमा। राम्रो प्रहार, बल राम्रो डिफेन्स बिचमा राम्रो आउट भएको छ। अङ्क दाङलाई, दाङ 4 रूपन्देही 4। निकै कडा प्रतिस्पर्धा छ यो खेलमा। हेरौँ यो खेल कसले बाजी मार्छ, यो सेट कसले बाजी मार्छ। हेर्दै जाउँ। पुनः डिफेन्स भएको छ दाङ जिल्लाबाट। दाङ जिल्लाको प्रहार पुनः डिफेन्स भएको छ, पुनः डिफेन्स भएको छ दाङ। राम्रो प्रहार, राम्रो प्रहार दाङबाट डिफेन्स भएको छ पुनः रूपन्देहीले। बिना थापाले प्रहार गरेको बल क्रस हुन सकेन। अङ्क दाङलाई, दाङ 5 रूपन्देही 4। दाङ जिल्ला एक अङ्कले अगाडि बढेको छ अब रूपन्देहीभन्दा। राम्रो सर्भिस छ रूपन्देहीको कोर्टमा बल। रूपन्देही जर्सी नम्बर 5को प्रहार गरेको बल डिफेन्स भएको छ। पुनः जर्सी नम्बर 1को प्रहार गर्दै दाङ, पुनः जर्सी नम्बर 9ले प्रहार गर्दै हेरौँ अङ्क कसले ल्याउन सक्ने हो। हेर्दै जाउँ। यो दुवै टिम अङ्कको लागि प्रयास गरिरहेका छन् तर बल डिफेन्स भएको छ। यसै बिचमा फिङ्गर होल्डले जितेको अनुसार अङ्क बराबर भएको छ। रूपन्देही 5 दाङ 5। सर्भिस रूपन्देहीबाट। राम्रो सर्भिस सरस्वती कटेलबाट उनले अङ्क थप्दै रूपन्देहीको लागि 6-5। एक अङ्कले अगाडि बढेको छ अहिले रूपन्देही। कहिले दाङ कहिले रूपन्देही, कहिले दाङ अगाडि कहिले रूपन्देही अगाडि, यसै बीच खेल अगाडि बढिरहेको छ। कहिले रूपन्देही एक अङ्कले अगाडि भएको छ, तर सर्भिसबाट अङ्क ल्याउँदै रूपन्देही। यसै बीचमा दाङ जिल्लाले टाइम आउट लिएको छ। अहिलेसम्मको स्कोर रहेको छ। राम्रो डिफेन्स भएको छ। राम्रो प्रहार दाङबाट, तर पुनः डिफेन्स पनि भएको छ त्यतिकै राम्रो रूपन्देहीबाट। पुनः दाङ जिल्लाको कोर्टमा बल रहेको छ। हेरौँ बल क्रस सफल, तर बल आउट हुने छ। दाङबाट क्रस गरेको बल अङ्क रूपन्देहीलाई, रूपन्देही 8 दाङ 7। जर्सी नम्बर 3 सर्भिसमा दाङ सर्भिस प्रहार गर्दै राम्रो खेलेको छ। हेरौँ राम्रो डिफेन्स भएको छ रूपन्देहीबाट। रूपन्देहीको सर्भिस छ। अङ्क पुनः रूपन्देहीलाई, रूपन्देही 8 दाङ 5। रूपन्देही लगातार अङ्क ल्याएर अगाडि बढिरहेको छ। अहिलेसम्म रूपन्देही 4 अङ्कले अगाडि रहेको छ दाङभन्दा। पुनः सर्भिस सकेन। अङ्क दाङलाई, दाङ 5 रूपन्देही 9। दाङ 3 अङ्कले पछाडि रहेको छ अहिले रूपन्देहीभन्दा, तर दाङ पनि सशक्त टिम छ। जर्सी नम्बर 9ले प्रहार गरेको बल बाहिर गएको छ। जर्सी नम्बर 9 रूपन्देहीको बिना थापाले आफ्नो टिमको लागि अङ्क ल्याउन सफल भएकी थिएनन्। रूपन्देही 10 दाङ 6।
नम्बर चलेको
राम्रो डिफेन्स भएको छ पुनः प्रतिस्पर्धा खेल्नको लागि अहिले पनि जर्सी नम्बर 9 ले प्रहार गरेको बल आउट हुन गएको छ। अङ्क दाङलाई दाङ 7, रूपन्देही 10। दाङबाट सर्भिस जर्सी नम्बर 11। प्रहार 5 दाङको अन्तमा प्लेटफर्मबाट उनले अङ्क ल्याउन सफल भएको छन् आफ्नो जिल्लाको लागि। दाङ 8, रूपन्देही 10। पुनः सर्भिस जर्सी नम्बर 11 धनुषाबाट। राम्रो प्रहार। फेरि राम्रो सेट, फेरि खेल 6 रिसिभको गल्ती। जर्सी नम्बर 9 बिना थापा सर्भिस प्रहार गर्दै रूपन्देही उनको दाङबाट रहेको छ सर्भिस। दाङले राम्रो डिफेन्स गरेको छ। दाङको जर्सी नम्बर 1 को प्रहार राम्रो प्रहार थियो। डिफेन्स गरेको प्रहार बल सकेन र रेड उठाउन सकेनन् अङ्क दाङलाई। दाङ 9, रूपन्देही 11। जर्सी नम्बर 7 निर्मला नेपालीले सर्भिस प्रहार गर्दै दाङकी। उनको सर्भिस प्रहार भएको छ। सकेन र दाङले ल्याउन सफल भएको छ। दाङ 10, रूपन्देही 11। दाङ रूपन्देहीको मध्यमा यसै बीचमा रूपन्देही जिल्लाले भएको छ। सर्भिस प्रहार जर्सी नम्बर 7 निर्मला नेपालबाट दाङबाट राम्रो सर्भिस। जर्सी नम्बर 5ले प्रहार गर्दै राम्रो डिफेन्स भएको छ दाङबाट। दाङबाट बल क्रस भएको छ रूपन्देहीको कोर्टमा बल। रूपन्देहीको जर्सी नम्बर 5को प्रहार गरेको बल निन्द्रोको हातबाट बाहिरिएको छ। अङ्क रूपन्देहीलाई। रूपन्देही 12, दाङ 10। जर्सी नम्बर 1 सासूको क्याप्टेनबाट सर्भिस प्रहार गर्दै रूपन्देही। सर्भिस आउट हुन गएको छ। सासूको क्याप्टेनले प्रहार गरेको सर्भिस अङ्क दाङलाई। दाङ 11, रूपन्देही 13। जर्सी नम्बर 1 भावना दाङले सर्भिस प्रहार गर्दै दाङबाट राम्रो खेलाडी आउट हुन गएको छ सर्भिस। अङ्क रूपन्देहीलाई। रूपन्देही 13, दाङ 11। अब रूपन्देही जर्सी नम्बर 2 निर्मला सारूको सर्भिस। राम्रो डिफेन्स भएको छ दाङबाट। बल यसै बीचमा जर्सी नम्बर 9 शर्मिला नेपालीले गरेको प्रहार आउट हुन गएको छ। अङ्क पुनः रूपन्देहीलाई। रूपन्देही 14, दाङ 11।
टाइट बनाउने बाना खाने।
तीन अङ्कले रूपन्देही अगाडि छ। जर्सी नम्बर 2 निर्मला सारू सर्भिस प्रहार गर्दै
हजुर सर, हजुर,
राम्रो बल थियो, राम्रो डिफेन्स भएको छ।
म यता टुँडिखेलतिर छु हजुर।
यसै बीचमा
हजुर
बिस्तारै प्रहार गर्दै जर्सी नम्बर 5 पुनम चन्द अङ्क ल्याउन सफल आफ्नो जिल्लाको लागि र आफ्नो टिमको लागि।
हजुर हजुर।
15-11, 4 नम्बर अगाडि बढेको छ दाङ भने रूपन्देहीले।
98 98 5 70 91 555।
जर्सी नम्बर 2 निर्मला सारूको सर्भिस।
चिच्याउने चिच्याउ एकछिन।
हजुर, 90 555।
हुन सकेन।
हजुर।
यसै बीचमा रूपन्देहीले कायमै राखेछ र दाङ जिल्लाले रूपन्देहीलाई पछ्याइरहेको छ।
यो छ नि चन्दनी हो क्या त्यसपछि हुन्छ हुन्छ।
राम्रो डिफेन्स
कस्तो मजाले पुलिस दिएको यार बन्दर।
नेट क्रस हुन सकेन।
अझ दुईटा बिगाऱ्यो भने म रेडबुल ल्याइदिन्छु।
अङ्क रूपन्देहीलाई। रूपन्देही 17, दाङ 11। 6 अङ्कले रूपन्देही अगाडि बढिरहेको छ। 6 अङ्क दाङलाई दाङ 12, रूपन्देही 17। त्यसै गरी जर्सी नम्बर 8 अञ्जना बुढाथोकी सफल भएको छ।
उसले जानु पर्छ भेट्छ यार।
राम्रो प्रयास गर्दै पुनम चन्दले अङ्क ल्याउन सफल आफ्नो टिमको लागि 18-12। खेलको साथ रूपन्देही अगाडि रहेको छ अहिलेसम्म दाङ जिल्लाभन्दा।
3 पोइन्ट लगातार ल्यायो भने अलिकति
रूपन्देही जर्सी नम्बर 5 पुनम चन्द सर्भिस गर्दै
मिलेन मिलेन मिलेन, ओ छोडिदे।
राम्रो सकेन। स्कोर रहेको छ जर्सी नम्बर 9 प्रवीण गोर्खालीले गरेको प्रहारबाट अङ्क ल्याउन सफल दाङ जिल्ला। दाङ 13, रूपन्देही 18। दाङले अङ्क ल्याउन रहेको छ। रुपन्देही अझै अगाडि जाने प्रयासरत भएको छ। हेरौँ,
हाड खान्ছি स्याबास, जालीमा हान, जालीमा
राम्रो प्रयास थियो तर डिफेन्स पनि भएको छ।
आउट आउट मिलेन। आफै ल 9 नम्बर
राम्रो प्रयास तर डिफेन्स भएको छ रूपन्देहीबाट।
6 नम्बरले जानै भेट्छ यार त्यो बल यार, जानै भेट्छ क्या त्यो बल यार,
अगाडि नै गएको थियो जर्सी नम्बर 9 प्रवीण गोर्खालीले गरेको बल यद्यपि जालमा बसाइरहेको छ दाङले।
यार जानै भेट्छ क्या त्यसले यार बल यार, बहुत रह्यो क्या, जानै भेट्ने कि बल के मान्छ।
13-18। अङ्कको कमी गरिरहेको छ दाङले, 6 नम्बरको अङ्कलाई 4मा पुर्याएको छ।
ल 9 नम्बर
15-18।
भेटा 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 लगातार 3 आयो नि त अब त नम्बर परेन त यार, 15 15 पुग्यो नि यार।
प्रतियोगितामा रहेको छ दाङ र रूपन्देही बिचको।
9 नम्बर
निकै प्रतिस्पर्धात्मक खेलमा दाङले पछ्याइरहेको छ रूपन्देहीलाई।
ल 9 नम्बर 9 नम्बर
रूपन्देही प्रबलताका साथ अगाडि भएको थियो, केही बेर अगाडिसम्म भने अहिले दुई गोलको अन्तराल अग्रता छ। राम्रो डिफेन्स भएको छ पुनः दाङ जिल्ला
राम्रो राम्रो राम्रो
17-18। अङ्कमा पुर्याएको छ दाङले। केही समयलाई 6 अङ्कको अग्रता लिएको छ रूपन्देही।
बराबर घन्टी बज्यो।
राम्रो डिफेन्स भएको छ दाङबाट। पुनः रूपन्देहीबाट प्रहार भएको छ।
त्यसले के त्यो उसले नै राम्रो उठाएको यार।
अङ्क रूपन्देहीलाई, रूपन्देही 19, दाङ 18।
ल
धेरै
भेटायो।
अङ्कलाई घटाउँदै धेरै सङ्घर्ष गर्दै रूपन्देहीले एक अङ्कतर्फ सफल भएको छ।
उनीहरू मोरल ल्याउनु भएन होला सायद। 1 नम्बर
राम्रो प्रयास तर त्यस्तो राम्रो डिफेन्स छैन। राम्रो प्रयास भएको छ रूपन्देहीबाट।
1 नम्बर
हान्न खोजेको बल नेट क्रस गर्न सकेन। अङ्क दाङलाई, दाङ 19, रूपन्देही 19, अङ्क बराबर।
19 बराबर।
राम्रो सर्भिस, जर्सी नम्बर 9 सर्भिङ नेपाली सर्भिस। राम्रो प्रहार थियो तर बल रिसिभ भएको छ। डिफेन्स भएको छ रूपन्देहीबाट पनि। पुनः दाङबाट पनि राम्रो डिफेन्स छ। हेरौँ कसले अङ्क ल्याउन सफल हुने। पुनः राम्रो डिफेन्स पनि त्यस्तै। पुनः बल फेरि बल उठेको छ। हेरौँ कसले अङ्क ल्याउन सफल हुने। प्रयास गर्ने तर पनि बल उपर बल, तर फेरि राम्रो उठेको छ रूपन्देहीबाट पनि। राम्रो एक अङ्कको लागि दुवै टिम ब्याक टु
ठुलै बल लिन्छ यार यार मायाको सर। जानी भेटिरहेको छ यार माया।
एक अङ्कको प्रयास
होसो भयो, होसो होसो भयो।
एकदमै दुवै टिम एकदमै सशक्त
20 बराबर। पोइन्ट अगाडि लग्नु पर्ने क्या यार।
20 बराबर भएको छ।
ल ल
राम्रो प्रहार, राम्रो डिफेन्स। अङ्क ल्याउन सफल दाङ 1 पोइन्ट, रूपन्देही 20। कृपया यहाँ आइपुग्ने खेलाडीहरू यहाँ पानी सकिएको छ, खेलाडीहरूले पानी लिन सक्छन्। पानीको व्यवस्था गरिदिनु होला अनुरोध गर्दछु। हेरौँ त कसले ल्याउन सफल हुने यस बिचमा। यस बिचमा सफल भएको छ। 22-20।
यसरी दाङले जित्न पर्छ, अर्को हेर्न पर्छ, मजा आउँछ मलाई।
राम्रो सर्भिस। हेरौँ यो अङ्क कसले
चान्स आयो।
यो अङ्क कसले ल्याउन
घन्टी बज्यो, घन्टी।
आफ्नो टिमको लागि आफ्नो टिमलाई जिताउने गरिरहेका छन्।
11बाट 18।
सर्भिस दाङ, जर्सी नम्बर 1, जर्सी पाल्पा। हेरौँ यो अङ्क कसले ल्याउन सफल हुने हो। पुनः दाङबाट पुनः बनाएको छ अङ्क ल्याउनको लागि तर बल डिफेन्स भएको छ। दाङ जिल्लाले अङ्क पाउनको प्रयास कसै न कसै गरी रूपन्देही पनि अङ्क आफ्नो हातमा पार्नको लागि प्रयास गरिरहेको छ। राम्रो छ। हेरौँ अब कसले अङ्क ल्याउन सफल हुने हो। राम्रो प्रहार, दाङबाट पनि डिफेन्स भएको छ रूपन्देहीबाट।
पावर हानेन कसले? मोटी मोटी।
सफल भएको छ। अन्तिम राकेशले बाजी मार्नुभयो। खेल हामी सबैको बल बाजी मारेको छ,
छैन छैन, अरू यहीँ त गयो अस्ति नै।
फेरि पनि फाइनलमा प्रवेश गर्नेछ। जुन टिम बाजी मार्नेछ त्यो टिम तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्नेछ। भएको छ, अब बल ल्याउन गइरहेको छ। पहिलो सर्भिस जर्सी नम्बर 4 नयाँ नेपालीबाट दाङकी। राम्रो सर्भिस। हेरौँ बल सक्नु भएको छ तर
स्याबास स्याबास। अब जसले लग्यो त्यो जान्छ अगाडि।
नेटमा लागेको कारण बल टाढा जान पुग्यो। अङ्क रूपन्देहीलाई, रूपन्देही 1, दाङ 0।
होइन कि त चेन्ज भई भई खेल्ने हो कि, चेन्ज गर्ने बित्तिकै निस्किने, चेन्ज गर्ने बित्तिकै जाने हो कि।
पहिलो अङ्क ल्याउन सफल भएको छ रूपन्देही जिल्ला। रूपन्देहीको जर्सी क्याप्टेन सर्भिस, तर पनि दाङले प्रयास गरेर बल राम्रो उठेको छ। हेरौँ कसले बाजी मार्ने यो अङ्कमा। सफल भएको छ।
स्याबास स्याबास।
रूपन्देही 2, दाङ 0।
दुईचोटि यस्तै मिस्टेक भयो भने ओ चेन्ज गर, चेन्ज।
2-0 रूपन्देही 2 दाङ 0 अहिलेसम्मको स्कोर। गर्न सफल जर्सी नम्बर 1 सरस्वती कप्टेन 3-0।
टिम बनाइसक्यो त फेरि। अन्त 11वटा भेटाएको थियो।
दाङको बल फेरि पुनः जर्सी नम्बर 1 सरस्वती कप्टेनको सर्भिस।
10-0 भयो भने बल्ल हुन्छ।
त त्यहीँ झर्छ सर्भिसैमा हो।
फेरि पुनः जर्सी नम्बर 1 सरस्वती कप्टेनको सर्भिस क्रस गर्न सकेन।
खाता खुल्यो, खाता।
अङ्क दाङलाई दाङ 1 रूपन्देही 3। दाङ जर्सी नम्बर 1 दाङ सर्भिस प्रहार गर्दै नयाँ मौलिकता आफ्नो पकडमा चेक पल्टिनु भएको छ, पल्टाउनु पनि भएको छ।
तर अहिले त्यो पाँचको राम्रो सर्ट लाग्छ कि पाँच र अनि त्यो 6 डिफेन्स राम्रो भयो एकदम।
अङ्क रूपन्देहीलाई रूपन्देही 4 दाङ 1।
डिफेन्स गरेर कस्तो हान्छ, कस्तो सर्ट उठाइदिन्छ यार।
दाङ रूपन्देही पछाडि रहेको छ।
अब मतलब भएन, अब मतलब भएन, हेर्न पाइयो हामीले।
अब त हुँदैन।
रूपन्देहीले अहिले बढ्ने प्रयासमा छ।
जित्नु त एउटा जितिहाल्छ नि।
जित्ने एउटा जितिहाल्छ।
रूपन्देहीलाई घटाउन प्रयासमा छ।
स्याबास।
राम्रो प्रहार थियो तर डिफेन्स पनि भएको छ। यसैबिच रूपन्देहीको कोर्टमा बल रूपन्देही जर्सी नम्बर 5 तर डिफेन्स भएको छ। पुनः बल क्रस गर्न सफल भएको छ। पुनः अङ्क रूपन्देही 5 दाङ 1।
5-1, 5-1। 5-1 भयो।
यसै बिचमा दाङ जिल्लाले टाइम आउट लिएको टाइम भनिराख्नु भएको छ।
बिगाएर होइन, अझ दुईचोटि बिगाएर नआत्तिकन।
सर्भिस नबिगार, सर्भिस।
रूपन्देही जर्सी नम्बर 2 मैदानमा तयारी।
ए
यसले बिगाऱ्यो कि यसले?
बल गर्न सफल दाङ, दाङ 2 रूपन्देही 5। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। हेरौँ यो खेल कसले बाजी मार्ने हो।
डाङ डाङ डाङ।
रूपन्देही जर्सी नम्बर 8 रूपन्देही।
लिफ्टमा कस्तो
राम्रो प्रयास डिफेन्स पनि भएको छ रूपन्देहीबाट। राम्रो प्रहार,
पल्टेको त आएन त।
बल बचाउन सकेन, राम्रो बल बचाउन सकेन।
छ
अङ्क रूपन्देहीलाई रूपन्देही 6 दाङ 2।
दुई छ ल, ठिक छ।
चोट लाग्यो खुट्टामा।
सर्ट गइसक्यो
जित्यो।
थाहा कति छ थाहा होइन, दुई छ।
हजुर पछाडि गयो त्यो यार।
गोल चेन्ज। अब मोटरले आउट हाल्छ।
सफल रूपन्देही, रूपन्देही 7 दाङ 2।
हारे हारे। तर लक हो कि लक हुनुपर्छ कि।
7-2।
7-2 यार यार।
Out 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 out. 2-8, 2-8। Court change.
ऊ
Out out out. मिल्छ मिल्छ मिल्छ, त्यति मिल्छ मिल्छ।
चेन्ज भएको छ।
किन
यो सेट चौथो सेट जम्मा 15 मिनटमा सकिने भएकोले 8-2 भएको छ।
6 र 5 बहुत राम्रो भएको छ अहिले खेल यार यिनीहरूको। अनि त्यो 7ले राम्रो उठाएको छ अहिले यार।
छले
जम्प हानी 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 9ले पनि अहिले सर्ट यस्तो अहिले डिफेन्स पुरै।
नौले सेकेन्ड सटर त्यसलाई राखिदिएन त अहिले।
अनि यो थियो नि सेकेन्ड सर्ट त
यसले उ खेल्दो रहेछ क्या,
8-2।
रेजर
बिचमा खेल्दो
चेन्ज मोटी चेन्ज त्यहाँ।
ब्लक गर्नलाई पनि ठिक हो क्या।
अब 5 साथी भने हुन्छ।
हार्यो दाङले, जित्ने गेम हार्यो।
जर्सी नम्बर 5 रूपन्देहीले पुनः सर्भिस प्रहार गर्दै
खेलाडी पनि त आइदियो उता एउटा
खेल हो भने सकिँदैन।
नबिगार नबिगार।
कसले विजय
मिलेन मिलेन मिलेन।
सफल दाङ, दाङ 3 रूपन्देही 8।
दौड्न
जर्सी नम्बर 3 दाङ
धेरै खेल्दो रहेछ त्यही भएर।
अब कसले ल्याउन सफल हुन्छ?
हान न ओइ हान।
यो दरमियान पछाडिको हुनेछ।
चाहिँ
नो यार
9-3।
अब सर्ट जाने बेला हुन्छ।
किन रोक्न सक्छ?
जर्सी नम्बर 3, रूपन्देहीको जर्सी नम्बर 3 समीक्षा दाहाल।
त्यसले किन बिगाएर थाहा छ अहिले? यता हेरी कि बाहिर
अङ्क दाङलाई, दाङ
चेन्ज गर्न लाग्यो।
यता हेर्दा सक्यो।
4 रूपन्देही 9। जर्सी नम्बर 9 शर्मिला नेपाली क्याप्टेन सर्भिस प्रहार गर्दै
9-4।
हान हान हान।
यसले उठाइहाल्छ।
ओ फल छ फल। मोटी
तर
मोटी मोटी।
जर्सी नम्बर 9ले प्रहार गरेको बल
5 बनायो।
5।
अङ्क दाङलाई 5-9। पुनः सर्भिस जर्सी नम्बर 9 शर्मिला नेपालीबाट।
आउट आउट।
राम्रो सर्भिस
ओहो
तुरन्त प्रयास गरेको छ दाङले, एकदमै
ओ छक्का। सर्ट गयो कि?
तर
सर्ट गयो, सर्ट गयो।
बल
यो मोटीले
बल्ल यही गयो
बाहिर रूपन्देहीलाई, रूपन्देही 10 दाङ
10।
हेलो
5।
हारे हारे।
4 पोइन्ट अगाडि रहेको छ रूपन्देही।
हजुर।
मैले दाङ जिल्ला रूपन्देहीलाई भेटाउन प्रयास भएको छ।
ए दुई दुई सेट यहाँ 10 पुगिसक्यो रूपन्देही। दुई दुई सेट यो पाँचौँ गेम भइरहेछ, 10 पुगिसक्यो रूपन्देही।
राम्रो पाँच आउट भएको छ।
10-6 भइरहेछ।
अङ्क दाङलाई 6-10,
10 10 10 रूपन्देहीको, 6 उता दाङको।
6-10, जर्सी नम्बर 11 विनय थापा सर्भिस गर्दै राम्रो सर्भिस,
6-10 भयो। अब सर्ट जान्छ कि
पुरै भेट्दैछ। ए यहाँबाट यहाँ भेट्छ यार। ए
अङ्क ल्याउनलाई प्रयासरत रहेका छन्। यसै बिचमा रूपन्देहीबाट अङ्क दाङलाई
7-10 भइसक्यो।
3 नम्बर बाँकी।
अब 3 अङ्कको मात्र फरक रहेको छ दाङ र रूपन्देही बिचमा।
खेलिसक्यो।
अङ्क रहेको दाङ जिल्ला।
उहाँबाट यहाँ भेट्छ यार त्यसले।
रूपन्देहीले अङ्क ल्याउनलाई प्रयास गर्दै
आउट आउट आउट। अब सर्ट गयो बल्ल।
नेपालीले प्रहार गरेको बल बाहिरतिर गएको छ।
सर्भिस नभए कान्छी नभए।
9-4-5 जित्यो।
अनि अब सर्ट गइहाल्यो। सानो अगाडि त्यो साँच्चै
यसै बिचमा टेक्निकल टिममा फेरि पारिसकेको छ।
सर्ट अगाडि गयो सर्ट। ल अब बल्ल हुन्छ। अब सर्ट अगाडि गयो त अघि पछाडि थियो नि त।
प्रवेश जर्सी नम्बर 9 बिना थापा
आउट आउट आउट।
यस्तो राम्रो छ है सरी फेरि।
राम्रो खतराले रोक्न फाइनली सफल भएको छ। एकदमै एकदमै राम्रो प्रहार भइरहेका छन्।
हान।
त्यसै गरी सबै खेलाडीहरूले त्यस्तै राम्रो गरिरहेका छन्। दुवै टिमका खेलाडीहरू निकै प्रतिस्पर्धा गरिरहेका छन्।
यो सबैतिर भ्याउँदो रहेछ यार यो।
जर्सी नम्बर 4 पुनः 4बाट अङ्क थप्न सफल
गयो अब।
दाङ अब बाई बाई।
रूपन्देही 12-7।
बाई बाई।
होइन अझै आएछ, अझै आएछ, अझै अझै तपाईँ सन्जिन आएछ कि एकजना बोल्न छोडे हाल्यो।
आज छ धेरै छ अझ यार। कहाँ
बिना थापा पुनः सर्भिस प्रहार गर्दै रूपन्देही
दाङको जित सुनिश्चित छ अझै।
राम्रो।
प्रहार गर्न सफल।
आउट आउट आउट।
सक्यो।
सशक्त प्रहार थियो तर कारणले गर्दाखेरि अङ्क
25मा कि 15मा क्या?
15मा
पुनः रूपन्देही जिल्लालाई
दिनमा त जसरी नै आउँछ यार।
रूपन्देही फर्स्ट बल।
4।
उनीहरूले बिगाएर आइहाल्छ होइन सर्भिसै।
त्यसलाई फाल्दिनँ यार।
यो अन्तिम रहेको छ। बाँकी बाँकी हो।
ओ घन्टी बज्यो, घन्टी बज्यो।
या सर
जर्सी नम्बर 1बाट टच आउट भएको छ।
8 13 ल
अन्त दाङलाई दाङ 8 रूपन्देही 13।
उनलाई 7 चाहियो, उनलाई 2 चाहियो क्या। मोटी भएपछि भ्याउन्न अहिले त। आउट छ, आउट।
त्यही अनुसारको डिफेन्स, त्यही अनुसारको स्पाइक, त्यही अनुसारको यताबाट पनि डिफेन्स।
ए यार
उहाँ कुना फाल्दिनु पर्छ साला।
9 बाहिर खेलिन्छ।
नेटै कटेन के सिपी पुग्दैन यार।
दाङलाई दाङ 9 रूपन्देही 13, 9-13।
एक ल्याउनु पर्छ, एक ल्यो, एक ल्यो, चेन्ज।
यसै बिचमा रूपन्देही नेपालीबाट फेरि सर्भिसको 9-13, दाङ 9 छ भने रूपन्देही 13। राम्रो सर्भिस,
हान, हान, हान।
राम्रो स्पाइक, यसै बिचमा राम्रो डिफेन्स पनि रहेको छ।
अब भन्न सकिन्न।
10-13, अन्तर 3मा आएको छ। अब अन्तर 3मा अर्जुन दाङको लागि प्रयास।
हान दसीमा।
ल चान्स
राम्रो छ दाङको लागि। हो, राम्रो अङ्कले सफल हुन्छ कि भएन। राम्रो प्रयास थियो भावना डाँगीको, तर डिफेन्स भएको छ। यसै बिचमा
हार्यो
जर्सी नम्बर 8बाट लागेको रूपन्देही 14 सफल भएको छ।
हार्यो। अब 1 छ 10 4 नेट छोयो क्या त्यसले।
ओ नबिगार, नबिगार। ल ल ल नबिगार।
सर्भिस नबिगार।
जर्सी नम्बर 8 सरस्वती कटेलबाट सर्भिस।